क्रिकेट किचनको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। नेपाल प्रिमियर लिग यही डिसेम्बर 30 अर्थात् मक्सिर 15 गतेबाट टियु क्रिकेट मैदानमा सुरु हुन गइरहेको छ। यही समयमा नै दुबईमा पनि अबुधाबी टी10 लिग हुन गइरहेकोले केही विदेशी खेलाडीहरूले एनपिएलका सुरुका केही खेल गुमाउन सक्ने भएका छन्। जनकपुर बोल्ट्समा अनुबन्ध भएका न्युजिल्यान्डका अलराउन्डर जिम्मी निसम र पाकिस्तानका बलिङ अलराउन्डर मोहम्मद मोहसिन नोभेम्बर 21बाट सुरु भएको अबुधाबी टी20 लिगमा अजमान बोल्ट्सबाट खेलिरहेका छन्। त्यस्तै गरी लुम्बिनी लायन्समा अनुबन्ध भएका वेस्ट इन्डिजका बलर रामोन साइमन्स सोही लिगमा टिम अबुधाबीबाट खेलिरहेका छन्। पोखरा एभेन्जर्समा अनुबन्ध भएका अमेरिकाका विकेटकिपर ब्याटर एन्ड्रिस गौस र सुदूरपश्चिम रोयल्समा अनुबन्ध भएका युएका अलराउन्डर रोहन मुस्तफा साम्प आर्मीबाट सोही लिग खेलिरहेका छन्। यी खेलाडीहरू सम्मिलित टोलीहरू सो प्रतियोगिताको क्वालिफायर 2 वा फाइनलसम्म पुगेमा नेपाल प्रिमियर लिग खेल्न आउन उनीहरू ढिलो गरी नेपाल आउने सम्भावना बढेको हो। 10 टोलीहरू रहेको अबुधाबी टी10 लिगको फाइनल डिसेम्बर 2 मा हुने तालिका रहेको छ। यता नेपाल प्रिमियर लिगमा जनकपुर बोल्ट्सले आफ्नो पहिलो खेल नोभेम्बर 30 मा र दोस्रो खेल डिसेम्बर 2 मा खेल्न गइरहेको छ भने सुदूरपश्चिम रोयल्स र पोखरा एभेन्जर्सले आफ्नो पहिलो खेल डिसेम्बर 3 मा खेल्ने तालिका सार्वजनिक भएको छ। अबुधाबी टी10 लिगमा माथि उल्लेखित खेलाडीहरूले पूरा समय नै दिएमा उनीहरूमध्ये केही कम्तीमा 2 र केही खेलाडीहरूले एक खेल गुमाउने सम्भावना बढेको छ। यद्यपि नेपाल प्रिमियर लिगमा अनुबन्ध भएका यी खेलाडीहरूले कुन शर्तमा अबुधाबी टी10 लिग र नेपाल प्रिमियर लिगमा अनुबन्ध भएका हुन्, त्यसले उनीहरूको उपलब्धता तय हुने देखिन्छ। यस विषयमा नेपाल प्रिमियर लिगका सम्बन्धित टोलीहरूबाट केही पनि जानकारी भने आएको छैन। तपाईलाई हाम्रो यो सामग्री कस्तो लाग्यो? कृपया मन परेमा लाइक तथा सेयर गर्न नभुल्नुहोला र आफ्नो राय छ भने कमेन्ट बक्समा बताउन पनि नभुल्नुहोला। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला।